यो मक्सिरमा हामीले विवाह खान पाइन्छ तपाईँको?
सम्भावना रह्यो, फिक्स छैन।
कस्तो खालको केटीसँग अब विवाह गर्ने सोचमा हुनुहुन्छ तपाईँ?
त्यस्तै आफूलाई माया गर्ने, केयर गर्ने होइन, आफूले आफ्नो कुराहरू बुझ्ने, विश्वास गर्ने, आफ्नो क्षेत्रलाई बुझ्ने। म त आफूलाई अविवाहित जस्तो फिल गर्छु मैले भन्नु पर्दाखेरि होइन, मलाई त अविवाहित नै फिल हुन्छ। मेरो त्यो हिजोको के कथा थियो भन्ने कुरा मैले बिर्सिसकेँ। म अब एकदमै मेरो केही थियो र भन्ने जस्तो लाग्छ क्या मलाई। त्यो हिसाबले गर्दा आफू सक्षम भएपछि चाहे तपाईँ जेसुकै हुनुहोस्, समाजले तपाईँलाई एप्रिसिएट गर्छ। 2 करोड जतिको मेरो जुन कि रोदी क्लब छ, त्यस्तै 2 करोड जतिको जग्गा छ काठमाडौँमा, अब घर बनाउने तयारीमा छु।
ए
अनि लगभग 5 करोड जतिको होला
5 करोडको मालिक हो शंकर क्षेत्री
अहिलेलाई तत्काल। यो त केही पनि होइन, यो त सिम्पल हो। मान्छेले फेरि यस्तो फुर्ती लाग्यो भन्ने लाग्ला होइन, यो त कति सिम्पल कुरा हुन्छ कतिको लागि।
होइन?
राम्रो होस्, जय होस्, राधे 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 राधे, जय होस्, सिद्धि यो कुरा क्लोज।
बाजेका राधे राधे होइन? के छ शुभकामना, केही छ?
राधे राधे भनेपछि सिद्धिहाल्यो नि त।
अहिले पनि उहाँले त काहीँ भागवत वाचन गरिरहनु भएको छ।
ठिक छ, राधे राधे। मलाई निम्तो पनि आएको थियो, म गइनँ, भ्याइनँ म जानलाई होइन।
ए निम्ता पनि आउँछ तपाईँलाई?
आयोजकबाट त आइहाल्छ नि, देशको अब चलेको कलाकार, राम्रो कलाकार, व्यवसाय गरेको कलाकार होइन, त्यो हिसाबले गर्दाखेरि यसो बोलाउँ भन्ने त लागिहाल्छ नि आयोजकहरूलाई, लाग्दैन? कला लम्सालजी बिमारी भएर आउँदाखेरि चाहिँ होइन, उहाँ आफै जानुभएको भन्नुभयो एलिनाजीले एउटा कुरा। अब समस्या त उहाँलाई पनि थियो होला, समस्या भएको भएरै आउनुभयो। अनि अब नेपाल आइसकेपछि यस्तो यस्तो भन्नुभएछ। अब ठिक छ, जे भए पनि कस्तो पनि विदेशमा कार्यक्रम गर्ने बेलामा चाहिँ अब सबै कुरा आफूले भने जस्तो सरसुविधा सबै 100% हुन्छ भन्ने पनि हुँदैन।
एक महिनामा शंकर क्षेत्रीले कति कमाउँछन्?
अब सबैतिरबाट गर्दाखेरि कार्यक्रमहरू अब युट्युब होइन देखि यताउता पेजहरू पनि छ, टिकटक पनि छ होइन, अलि कमाइ अब आफ्नो व्यवसाय छ, त्यो गर्दाखेरि लगभग महिनामा 5 लाख जति कमाइ हुन्छ मेरो।
आज कालो कोटमा चट्ट सजिएर आउनु भएछन्, के हो यसको राज खासमा?
अब यस्तै हो, ड्रेसहरू कहिले कालो, कहिले सेतो, कहिले निलो, कहिले पहेँलो होइन, अब लगाइन्छ। आज कालो लगाइयो।
फेरि मक्सिरको महिना पनि छ, लगन गाँठो कस्नलाई कतै तयारीमा हुनुहुन्छ कि त्यतातिर पनि त हुन सक्यो नि फेरि, होइन?
कुराकानी भइरहेका छन् लगन गाँठाका कुराहरू पनि होइन। अब त्यो तर अहिले त्यसको लागि भनेर चट्टपरे हिँड्ने त होइन, तर त्यो पनि एकातिरको छ त्यो कुराहरू पनि।
के छ तयारीमा हुनुहुन्छ भनेपछि शंकर क्षेत्री विवाहको?
अब त तयारी हुन परिहाल्यो नि होइन। अब यतिको मान्छे ह्यान्डसम, एनर्जेटिक, अनि त्यसपछि गएर सबैले माया गरेको मान्छे, माया गर्ने धेरै भएको मान्छे, त्यो हिसाबले गर्दा अब सोच्दैछु।
ह्यान्डसम, इनर्जेटिक होइन सोच्दै हुन्छ। कस्तो खालको केटीसँग अब विवाह गर्ने सोचमा हुनुहुन्छ तपाईँ?
त्यस्तै आफूलाई माया गर्ने, केयर गर्ने होइन, आफूले आफ्नो कुराहरू बुझ्ने, विश्वास गर्ने, आफ्नो क्षेत्रलाई बुझ्ने, त्यस्तै खालको।
कसैको प्रेममा चुर्लुम्म डुब्नु भएको छ अरे नि तपाईँ, हो?
छैन, डुबिसकेको छैन त्यसै, अब डुब्ने विचार गर्दैछु, तयारी प्रिपरेसन भइरहेछ।
त्यो तयारीमा हुनुहुन्छ कि? तर हामीले सुनेको त तपाईँ कसैको प्रेममा चुर्लुम्म डुब्नु भएको छ अरे। यही मक्सिरको लगनको दिनमा, मक्सिरको पहिलो लगनको दिनमा नै लगन काठो कस्दै हुनुहुन्छ अरे
छैन, पहिलो लगनमा बिहे हुने भए त अब अहिलेसम्म सबै त्यो आइसक्थ्यो बाहिर सबै कुराहरू होइन, त्यस्तो केही पनि छैन। अब विचार हो बिस्तारै,
है? भनेपछि यो मक्सिरमा हामीले विवाह खान पाइन्छ तपाईँको?
सम्भावना रह्यो, फिक्स छैन।
अनि अब कुनै समय जेनजी आन्दोलन पश्चात तपाईँका होइन अन्तर्वार्ताहरू निकै भाइरल बने।
हजुर,
कहिले मलाई नेतृत्व देऊ भन्दै भन्नुभयो, कहिले म मन्त्री बन्छु भन्नुभयो, लास्टमा हेरे हेरे बनाइदियो तपाईँलाई, के हो खासमा?
यस्तै हो, यो हाम्रो देशमा कोसँग क्षमता छ भन्ने कुरै चिन्दैनन् होइन। अब सबै आफै अगाडि आउन पाए हुन्थ्यो भन्ने गर्छन्, आफ्ना आफन्तहरू समेट्ने यताउता गर्ने गर्छन्। अब मैले त आफ्नो तर्फबाट कुराहरू राखेको हो होइन, म अझै पनि चाह्यो भने नेतृत्व लिन सक्ने मान्छे नै हो। अब यति बेला मैले अवसर पाइनँ, आशा छ आगामी दिनमा पाइन्छ।
तपाईँलाई त कसैले विश्वासै गरेनन् नि।
होइन, विश्वास नगरेको भन्ने कुरा हुँदैन। अब त्योभन्दा पनि अलिकति यहाँ राजनीति के राजनीति अब आफ्नै नजिकका मान्छेहरूलाई, आफूले भनेका मान्छेहरूलाई अगाडि ल्याउँ भन्ने नै एउटा सोच हुन्छ।
ए
त्यो हिसाबले गर्दाखेरि नै म अलिकति पछाडि परेँ होला, तर मेरो सङ्घर्ष जारी छ।
के चर्चाका लागि बोलिदिइहाल्नु न भन्ने कुरो दर्शकको कमेन्ट थियो क्या त्यस्तो
छैन होइन, चर्चा अब बोलेपछि चर्चा हुने चाहिँ हो, तर चर्चाको लागि बोल्ने चाहिँ होइन हो।
है? अब के छ देशमा त राजनीतिक दल त चिया पसल खुल्या जसरी खुल्न थालेका छन्, शंकर क्षेत्रीले कहिले दल घोषणा गर्दै हो?
अब विभिन्न राजनीतिक दलहरूबाट पनि कुराकानीहरू आइरहेको छ।
ए अँ
त्यो हिसाबले गर्दा मैले यति बेला चाहिँ राजनीतिक दल दर्ता गर्ने कि भन्ने त सोचिरहेको थिएँ, तर गरिनँ। अब हेरौँ, आफूले अलिकति राम्रो पार्टी कतैतिरबाट अवसर पाएँ भने म त्यतातिर आबद्ध हुने चाहिँ सम्भावना बढी छ।
भनेको अब कुन पार्टीमा जाँदै हुनुहुन्छ त त्यसो भए तपाईँ? हर्क साम्पाङ कि कुलमान घिसिङको कि बालेन शाहको कि रवि लामिछानेको, कसको पार्टीमा जाँदै हुनुहुन्छ तपाईँ?
सबैतिर छलफलहरू भइरहेका छन्, अब कहाँ जान्छु निर्णय हुन बाँकी छ।
भनेपछि कसले सांसद दिन्छ त्यता जाने हो तपाईँ?
सांसद भन्दा पनि अवसर कसले दिन्छ, अवसर त चाहियो मान्छेलाई होइन, किनकि देशको विकास गर्नलाई अवसर चाहिन्छ, आफू अगाडि आउन सक्नु पर्यो, अगाडि आउने बाटो चाहियो, जसले मलाई पत्याउनुहुन्छ, जसले मेरो क्षमतालाई मनन गर्नुहुन्छ त्यतातिर लाग्छु म।
बार्गेनिङ होला नि फेरि तपाईँले केही मलाई यो पद दिन्छस् भने आउँछु भन्नुभयो होला, बार्गेनिङ गर्नुभयो होला।
त्यो त मेरो क्षमताको सही कदर हुन्छ भने आउँछु, नत्र आउँदैन नै भन्ने हो।
के छन् तपाईँका मागहरू? कुनै पार्टीसँग गएर जोडिनको लागि 1 2 3 मा म यो यो भयो भने जान्छु के भन्ने छ?
अब त्यही मेरो अहिलेलाई चाहिँ मलाई अग्रपङ्क्तिमा अगाडि राख्नु पर्यो होइन, जे देशको विकास गर्न पाउनु पर्यो, भोलि चुनावमा उठ्न पाउनु पर्यो।
कि पार्टीको सभापति नै चाहियो, पार्टी अध्यक्ष नै चाहियो, त्यस्तो हो र होइन नि?
अब त्यो पनि अलिकति मिल्ने तरिकाले, समावेशी तरिकाले नै हुनुपर्छ होइन। त्यो पछाडि त्यो सदस्यता मात्रै लिएर बस्ने चाहिँ मेरो सोच होइन, आएपछि अलिकति नेतृत्व भूमिका पाउने हिसाबले चाहिँ आबद्ध हुँ भन्ने चाहिँ मेरो सोच हो।
भनेको कसको पार्टीमा जाने त तपाईँ? अब ठ्याक्कै एउटा त हुन्छ नि प्लानिङ त, यो पार्टीमा चाहिँ राम्रो छ, यो पार्टीकामा चाहिँ धेरै कार्यकर्ता छन् होला नि एउटा।
छन् अब धेरै पार्टी छ, देशका ठुला ठुला राजनीतिक दलहरूबाट पनि कुराहरू आइरहेका छन्, भर्खरै नयाँ खुलेका पार्टीहरूबाट पनि कुराहरू आइरहेका छन्। छलफलमै छु अहिले म चाहिँ, डिसिजन भइसकेको छैन।
भनेको ठुला राजनीतिक दलहरूसँग पनि जाने प्लानिङमा हुनुहुन्छ, फेरि गाली खानु होला नि शंकरजी तपाईँले।
गाली त किन खाने हो र होइन। अब त्यही हो मेन कुरा, आफ्नो चाहिँ क्षमता देखाउन पाउनु पर्यो। हामी युवाहरूलाई नेतृत्व गर्न कुन पार्टीले दिन्छ, कसले हाम्रो समस्याहरू सुन्छ, कसले हामीलाई बुझ्छ, त्यही पार्टीमा जान्छु। अलिकति पछिल्लो समय चाहिँ अलिकति हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा अलिकति सम्भावना बढिरहेछ
कि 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 डगी डान्स गर्ने हिरोनी एलिजा गौतमको पार्टीमा जाने हो तपाईँ?
होइन। उहाँकोमा मलाई इन्ट्रेस्ट छैन, इन्ट्रेस्टै छैन।
किन?
अब किन मलाई
होइन, के कारणले इन्ट्रेस्ट भएन त तपाईँलाई?
अब मलाई उहाँहरू भर्खरै
उहाँ पनि कला क्षेत्रको मान्छे, नायिका हेर्नुहोस् त।
हो, तर उहाँको पार्टी अब भर्खरै आइरहनु भएको छ होइन। त्यो हिसाबले गर्दा अलिकति आफू जाने पार्टी चाहिँ अलिकति बलियो पनि होस्, अलिकति समाजमा प्रभाव छोडिसकेको पार्टी होस् भन्ने पनि मेरो मान्यता छ। त्यो हिसाबले गर्दाखेरि उहाँ भनेको अब भर्खरै नयाँ पार्टी दर्ता गरेर आइरहेको दललाई म अलिकति विश्वास गर्न मलाई गाह्रो हुन्छ।
एउटै क्षेत्र कला क्षेत्रमा भएपछि त तपाईँले त उहाँलाई सपोर्ट गर्नुपर्ने होइन र?
हाम्रो कला क्षेत्रबाट र विभिन्न क्षेत्रबाट समेटिएर, जसले सबै क्षेत्रबाट समेटिएर जसले पार्टी बनाएको छ त्यतातिर जाने चाहिँ मेरो बढी इच्छा छ, सम्भावना रह्यो।
भनेको राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँ जाँदै हुनुहुन्छ अब कति पर्सेन्ट?
60% जति हुन सक्यो है त्यतातिर।
के छ, रवि लामिछानेलाई भेट्न नि पुग्नुभयो क्या तपाईँ त्यसो भए कारागारमा?
अहिले पुगेको छैन म, अरूसँग हाम्रो छलफल भइरहेको छ बिस्तारै। अब त्यहाँ चाहिँ धेरै, अब अहिले यस्तो कुराहरू त खुलाउनु मिल्दैन होइन, कति कुराहरू अब हामी छलफलमै छौँ भनौँ अहिले चाहिँ,
भनेको अब कहिले प्रवेश गर्दै हुनुहुन्छ त? छिट्टै यो फागुन 21 को चुनाव अगाडि नै?
तर फिक्स भइसकेको छैन, 100% छैन। अब त्यहाँ कुराकानीहरू मिल्नु पऱ्यो, छलफलमै छु, अन्य पार्टीहरूसँग पनि म छलफलमा छु होइन। कहाँनिर चाहिँ आफूलाई अलिकति नेतृत्वदायी भूमिका पाइन्छ, कहाँनिर चित्त बुझ्छ, त्यही पार्टीमा प्रवेश गर्नेछु म, सम्भावना रह्यो भन्ने कुरा।
भनेको रासपामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँको सम्भावना धेरै छ। फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति त सहकारी ठगीकाण्डमा जेलमा हुनुहुन्छ, त्यस्तो पार्टीमा नि तपाईँ के प्रवेश गर्नुहुन्छ?
यस्तो हुन्छ, पार्टी व्यक्ति र पार्टी भनेको फरक कुरा हो होइन। व्यक्ति अब त्यहाँ धेरै किसिमका व्यक्तिहरू हुन्छन्, राम्रा व्यक्तिहरू पनि हुन्छन्, एक दुईजना व्यक्ति त्यही पनि त्यो पुष्टि भइसकेको छैन, उहाँ ठग भइसकेको हो अथवा होइन भन्ने कुरा त्यो अनुसन्धानमै छ होइन। अब त्यो हिसाबले गर्दा हामीले अहिले नै ठग भनेर त्यसरी भन्न पनि मिल्दैन एउटा कुरा। अनि अर्को कुरा चाहिँ के रह्यो भने अब हो कहीँ कहीँ गएर कोही व्यक्ति खराब भयो भन्दामा पार्टी सिङ्गो नै खराब छ भन्न मिल्दैन है।
भनेको रवि लामिछानेको
त्यही भएर हामी गएर अझ राम्रो गर्छौँ भन्ने हाम्रो सोच पो छ कि।
के तपाईँ पनि रवि लामिछानेको अन्धभक्त हो?
अन्धभक्त त म कसैको पनि होइन, गलतलाई गलत सहीलाई सही भन्ने हो र आफूले राम्रो गर्नुपर्छ भन्ने चाहिँ मानसिकता हुन्छ मेरो जहिले पनि।
भनेको रवि लामिछानेको अन्धभक्त पनि होइन, राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ तपाईँ छिट्टै।
होइन, कसैको अन्धभक्त होइन गर्ने भनेर फिक्स भइसकेको छैन कुराकानी।
चुनाव कहाँबाट उठ्नुहुन्छ त त्यसो भए तपाईँ?
चुनाव अब आफ्नै क्षेत्रबाट हुनसक्छ, काठमाडौँबाट पनि हुनसक्छ, हेरौँ।
ए अँ,
त्यो पनि अब यो त भनेको
जनताले पत्याउलान् फेरि तपाईँ चुनाव उठ्नुभयो भने?
पत्याउने गरेर हामी अगाडि आउँछौँ आउने बेलामा चाहिँ। त्यही भएर त्यसको लागि अहिले होमवर्क भइरहेछ हाम्रो, कसरी गर्ने त्यो सबै कुरा अहिले खोल्न मिल्दैन नि त होइन।
के के गर्दै हुनुहुन्छ अहिले होमवर्क? होइन हुन्छ नि, अब राजनीतिक एउटा नेता बन्छु भनिसकेपछि त जनतालाई दिनु पर्यो नि।
पहिला कुरा त पार्टीमा प्रवेशै गर्नु पर्यो होइन, पहिला कुन पार्टीमा गइन्छ त्यो हिसाबले गर्दाखेरि आफ्नो तयारी के रहने भन्ने कुरा थियो, त्यो पछि बिस्तारै खोल्दै जाने कुरा हो। अहिले यति मात्रै बुझ्नु पर्यो सम्पूर्ण दर्शकहरूले र सम्पूर्ण मिडियाकर्मी साथीहरूले, शंकर क्षेत्री अब छिट्टै राजनीतिमा प्रवेश गर्दैछ। एउटा राम्रो पार्टी जहाँ आफ्नो भूमिका हुन्छ, जहाँ आफ्नो नेतृत्व पाउँछ, त्यहीँ जान्छौँ।
भनेको अब शंकर क्षेत्रीले कलाकारिता छोडे भन्न मिल्यो?
कलाकारिता नै छोड्नु पर्दैन, त्यो पनि आफ्नो एउटा छँदैछ होइन। आफ्नो कलाकारिता बेला बेलामा गीत गाउने, गीतहरू निकाल्ने कुराहरू आफ्नो ठाउँमा छँदैछ।
देश बनाउने, देश बनाउनलाई नीति बनाउने कि गीत गाउने त फेरि?
देशको लागि गीत गाउने, देशको लागि पनि त गीत गाउन सकिन्छ कलाकारले, बनाइन्छ।
होइन, नीति बनाउनु पर्यो नि त फेरि नेता बनिसकेपछि त।
त्यो त नीति बनाउने कुरा भनेको त त्यो त अब सबैजना मिलेर गराउने कुरा हो होइन, त्यो पनि गरिन्छ। एउटा कुरा प्राप्त गर्दाखेरि अर्को कुरा छोड्नुलाई म चाहिँ सफलता मान्दिनँ। सबै कुरालाई समेटेर अगाडि बढ्न सक्यो भने मात्रै राम्रो।
तर यति राम्रो हुनुहुन्छ, गायकीमा तपाईँको झन् निकै राम्रो स्वर छ, प्रत्यक्ष दोहोरीमा अब्बल हुनुहुन्छ, यति राम्रो पेसा छोडेर किन फेरि राजनीतिमा होमिँदै हुनुहुन्छ तपाईँ?
मैले अब कलाकारिता रोजेको पनि जनताहरूलाई सुचेतित गराउँ होइन, अलिकति इन्जोय दिउँ, जनताकै सुविधाको लागि मनोरञ्जन दिउँ भन्ने हिसाबले हो। र त्यतिले मात्र भएन, हाम्रो देशले त बेला बेलामा विकास भएन क्या हाम्रो देशको। अब हामी जस्ता युवाहरू चाहिँ अगाडि आउनुपर्छ भन्ने मेरो मानसिकता छ र आफ्नो जोस जाँगरलाई म यो देश निर्माणको लागि पनि लगाउन चाहन्छु। त्यसैले
के अब गायकी गरेर गाएर मात्रै पुगेन, म चाहिँ राजनीति गरेपछि अझ धेरै कमाउँछु भनेर हो?
होइन, राजनीति गरेपछि कमाइन्छ भन्ने ग्यारेन्टी हुँदैन, गुमाइन्छ पनि धेरै कुराहरू होइन। त्यो हिसाबले गर्दा भोलि कमाइलाई नकमाइलाई कमाउनको लागि राजनीति गर्ने होइन, कमाउनको लागि विभिन्न पेसाहरू छ, मैले गरी पनि रहेको छु होइन। त्यो हिसाबले गर्दाखेरि एउटा देशलाई चाहिँ आमूल परिवर्तन गर्नको लागि, देशको विकासको लागि र देशका जनताहरूले सेवा सुविधा प्राप्त गरून् र यो देशको विकासको लागि आफ्नो एउटा नेतृत्वदायी भूमिका रहोस् भन्नको लागि चाहिँ म राजनीतिमा लाग्छु।
भनेको कुनै दिन हामीले शंकर क्षेत्रीलाई प्रधानमन्त्रीको रूपमा देखिन्छ।
एकदमै सम्भावना एकदमै रहन्छ। जिन्दगीमा इम्पोसिबल भन्ने कुरा केही पनि हुँदैन। सोच छ मेरो, बिस्तारै अब सबैले विश्वास गरिदिनु होला, सबैले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सबैले साथ दिनुभयो भने एक दिन प्रधानमन्त्री नभइएला भन्न सकिँदैन।
तपाईँ प्रधानमन्त्री बन्नुभयो भने सबैभन्दा पहिलो काम चाहिँ के गर्छु भन्ने छ
पहिलो काम म भ्रष्टाचार हटाउँछु। जो जो भ्रष्टाचार छानबिन गरेर एक दिनमै हुने समय त लाग्छ, एक दिनमै त कसरी हुन्छ र, जति समय लाग्छ।
एक दिनमै?
प्रधानमन्त्री भएपछि के काम गर्नुहुन्छ भन्दाखेरि पहिला देशमा भ्रष्टाचार उन्मूलनको लागि म चाहिँ आफ्नो योजनाहरू बनाउँछु। जो भ्रष्टाचारीहरू छन् उनीहरूलाई कानुनी दायरामा ल्याउँछु र त्यसपछि देशमै युवाहरूलाई रोजगारको अवसरहरू प्राप्त गराउने वातावरण मिलाउँछु होइन। जस्ता यस्ता धेरै काम छ अब देशको लागि, अब यहाँ बयान गरेर सकिँदैन।
तर तपाईँकोले म राजनीतिमा आउँछु, म यो बन्छु भनिरहँदाखेरि जनताले त तपाईँलाई त ट्रोल बनाइरहेका छन् नि।
होइन, त्यो बनाउँछन्, राम्रो गर्ने मान्छेलाई ट्रोल पनि बनाउँछन्, कसैले सपोर्ट पनि गर्छन्। त्यो म मान्छेको नेगेटिभ कमेन्टलाई पनि लिन सक्छु, राम्रो कमेन्टलाई पनि लिन सक्छु। जे भए पनि कसैले आफूलाई निरुत्साहित गर्यो भन्दैमा त्यतातिर निरुत्साहित हुने होइन। आफ्नो लक्ष्य के छ, जिन्दगीको भिजन के छ, त्यतातिर लम्किरहने हो भन्ने चाहिँ मेरो उद्देश्य रहन्छ। त्यो हिसाबले म आफ्नो काममा लागिरहेको छु।
भनेको पछिल्लो समय होमवर्क गर्दै हुनुहुन्छ अब देशको सक्रिय राजनीतिमा हुनलाई है।
एकदमै छिट्टै हो।
भनेपछि अब के हुन्छ त, दोहोरी साँझ बन्द?
दोहोरी साँझ कसरी बन्द हुन्छ? अरू दुई चारवटा दोहोरी खुल्छन्। अब यहाँ शंकर क्षेत्री राजनीतिमा गइसकेपछि धेरैलाई रोजगारी सिर्जना गर्नुपर्ने भन्ने मेरो त्यो पनि उद्देश्य छ।
ए अँ,
रोजगार अब दोहोरी मात्रै होइन, भोलि तपाईँको होटल खुल्ला, रेस्टुरेन्ट खुल्ला, विभिन्न कारखानाहरू खोल्ला होइन। त्यो हिसाबले गर्दाखेरि रोजगारीको सिर्जना मैले जहिले पनि गर्नेछु।
फेरि तपाईँलाई आरोप लाउला नि यसले भ्रष्टाचार गरेर खोल्यो भनेर,
त्यो त छानबिन हुन्छ, छानबिन भएर कसैले भ्रष्टाचार गरेको प्रमाणित भयो भने दोषी ठहरिए सजाय सुनाउला होइन। तर म भ्रष्टाचार उन्मूलनको लागि लागिरहेको छु राजनीतिमा भनिरहँदाखेरि मैले कसरी भ्रष्टाचार गर्न सक्छु?
तर अलिअलि गरौँला।
मैले भ्रष्टाचार गर्दिनँ, बरु कहाँ कहाँ भ्रष्टाचार भइरहेछ त्यो कुराहरू पत्ता लगाएर त्यसलाई उन्मूलन गर्ने, देशमा बन्द भएका कर कारखानाहरू खोलाउने र अझै थप्ने र सबैलाई रोजगारीको सिर्जना गर्ने र एउटा आफ्नै देशमा बस्ने वातावरण मिलाउने चाहिँ मेरो मेन उद्देश्य हो।
हेर्नुहोस् त, पछिल्लो समय अब देश तहस नहस छ होइन पुरै, अब
एकदमै यति बेला त झनै गाह्रो अवस्था छ होइन। देशले कुनै न अगाडि पनि बढ्न सकिरहेको छैन, पछाडि पनि बढ्न सकिरहेको छैन। अब जेनजी आन्दोलनले एकदमै ठुलो आमूल परिवर्तन आउला भन्ने एउटा जुन आशा थियो, झन् देश त एकै ठाउँमा अड्किएको जस्तो फिल भइरहेछ कि कसैले नेतृत्व गरेर अगाडि बढाउन पनि सकिरहेको छैन होइन। अब पछाडिको कुरा त गर्ने भएन, त्यत्रो जल्यो, त्यत्रो कुराहरू जल्यो, देशका राष्ट्रिय धरोहरहरू जल्यो, सम्पत्तिहरू जल्यो, तर त्यत्रो मान्छेहरू शहीद भए, त्यसको अहिले के भइरहेछ त बेनिफिट भन्दाखेरि केही पनि भइरहेको छैन। र तसर्थ हामी जस्तो यो देशलाई बुझेको, देशलाई माया गर्ने मान्छेहरू अगाडि आउन जरुरी छ र हामी अगाडि आउँछौँ।
आउनुहुन्छ। अब यो भन्दा अलिक फरक विषयमा कुरा गर्न मन लाग्यो मलाई आज होइन।
हुन्छ, भन्नु न।
तपाईँलाई भेटिसकेपछि सुरुमा पनि विवाहका कुरा मैले जोडिहालेको थिएँ होइन। यो डिभोर्स भइसकेपछि महिलालाई हेर्ने दृष्टिकोण अर्कै हुन्छ होइन। त्यो हरेक समाजमा त्यो महिलाहरूले चाहिँ डिभोर्सी भन्ने ट्याग लिएर हिँडिरहँदाखेरि उनीहरूलाई एकदमै गाह्रो भएको देखिन्छ। पुरुषमा चाहिँ के हुँदो रहेछ त्यो? कतिको समाजले पुरुषलाई हेर्ने दृष्टिकोण, डिभोर्सी पुरुषलाई हेर्ने दृष्टिकोण कस्तो हुँदो रहेछ?
मैले त त्यस्तो केही पनि पाएको छैन। म त आफूलाई अविवाहित जस्तो फिल गर्छु मैले भन्नु पर्दाखेरि होइन। मलाई त अविवाहित नै फिल हुन्छ। मेरो त्यो हिजोको के कथा थियो भन्ने कुरा मैले बिर्सिसकेँ। म अब एकदमै मेरो केही थियो र भन्ने जस्तो लाग्छ क्या मलाई। त्यो हिसाबले गर्दा आफू सक्षम भएपछि चाहे तपाईँ जेसुकै हुनुहोस्, समाजले तपाईँलाई एप्रिसिएट गर्छ।
तर तपाईँ खराब हुनुभयो भने फेरि तपाईँ जति नै पैसा भए पनि जे गरे पनि तपाईँलाई गलत भन्छ। तर यो डिभोर्स हुनु नहुनु त्यो त एउटा जिन्दगीमा घट्ने घटना हो,
तर महिलाहरूलाई निकै गाह्रो भने सुनिन्छ हामी, पुरुषलाई चाहिँ के हुन्छ भन्ने कुरा।
सबैलाई हुँदैन, सबैलाई हुँदैन, कोही कोहीलाई हुने हो। त्यो पनि कस्तो समाजमा त्यो महिला बसेको छ, कस्तो समाजमा त्यो पुरुष बसेको छ, कस्तो सर्कल छ उसको साथीभाइहरू, त्यो कुरामा पनि डिपेन्ड हुने हुँदाले गर्दाखेरि उसले के के भोग्नुपर्छ भन्ने कुरा उसको सर्कलले डिपेन्ड गर्ने कुरा हो।
तपाईँले त्यस्तो केही भोग्नु भएन, तपाईँलाई त्यस्तो केही आएन, डिभोर्सी त यस्तो भन्ने आएन
मैले केही छैन त डिभोर्सी भएर म डिभोर्स भएकै कारणले गर्दाखेरि त यस्तो उस्तो भन्ने कुरा मैले केही पनि सुन्नु परेको छैन। वो सामाजिक सञ्जालमा जति बेला डिभोर्सको कुराहरू आयो त्यति बेला केही गलत कमेन्टहरू आयो, नबुझेर आयो, त्यो आफ्नो ठाउँमा छ। तर त्यो कुराले गर्दा मेरो व्यक्तिगत जीवनमा, मेरो आफ्नो विकास गर्ने कुराहरूमा, मैले गर्ने कामहरूमा कुनै पनि असर परेको छैन।
भन्नाले सहजै रूपमा तपाईँ समाजमा घुलमिल हुनुभयो।
घुलमिलै छु म सबैसँग होइन। अब भेट्दाखेरि सबैले सम्मान गर्नुहुन्छ, माया गर्नुहुन्छ, सद्भाव देखाउनुहुन्छ। त्यो हिसाबले गर्दाखेरि मलाई चाहिँ त्यस्तो केही पनि लाग्दैन।
तर हुन्छ नि एउटा दृष्टिकोण चाहिँ समाजमा, तपाईँ अहिले विवाह गर्छु भन्दै गर्दा पनि ए त त डिभोर्सको ट्याग लगाएको भन्ने त्यस्ता चाहिँ आउँदैनन्, त्यो त भइहाल्छ नि।
त्यही त त्यो बुझ्ने मान्छेहरूले गर्दैनन् त्यस्तो कुराहरू, किनकि त्यो त एउटा घटना जिन्दगीमा अब कसैको बिहे हुन्छ, छुट्छ होइन, कसैलाई अब कहाँ कोही कोही केमा फस्छ, त्यो आफ्नो आफ्नो हुन्छ। त्यो मैले चाहिँ त्यस्तो भोग्नु परेको छैन।
जिन्दगीमा तपाईँले कुनै कुरा चाहिँ फेरि प्राप्ति होस् हुने भयो भने कुन कुरा चाहिँ मलाई प्राप्ति भइदियो हुन्थ्यो जस्तो लाग्छ?
जिन्दगीका कुराहरू त त्यस्तो केही
जुन कुरा तपाईँले गुमाउनु भयो र फेरि त्यो कुरा चाहिँ तपाईँले पाउने अवसर पाउनुभयो भने
मैले अहिलेसम्म त्यस्तरी त्यही कुरा प्राप्त गरौँ भनेर केही पनि गुमाएको छैन। जो जति बेला जे गुमाएँ त्यो गुम्नु थियो गुम्यो होइन,
त्यो गुमेको चिज फिर्ता आइदियोस् भन्ने लाग्दैन?
लाग्दैन मलाई। किनकि अब त्यो मैले जहिले पनि डिसिजन गर्ने बेलामा एकदम सोचेर र एकदमै बुझेर एकदमै मेरो लागि के सही के गलत भनेरै मैले जिन्दगीका डिसिजनहरू गर्दै आइरहेको छु। त्यो हिसाबले मलाई न कुनै पछुतो छ, न कुनै यो चिज पाएको भए हुन्थ्यो भन्ने छ, केही पनि छैन। अब भविष्य बरु राम्रो बनाऊ, वर्तमान राम्रो बनाऊ र देशको लागि केही गरौँ भन्ने मात्रै छ। विगत भनेको पास्ट is past, गइसक्यो।
छोरीसँगको पछिल्लो सम्बन्ध कस्तो छ तपाईँको? छोरीसँग कतिको कुराकानी हुन्छ, भेट भएको छ कि भएको छैन?
हुन्छ, कुराकानी हुन्छ, छोरीसँग फोनमा म्यासेजमा कुराकानी हुन्छ, भेटघाट बेला बेलामा भइरहेको छ। पछिल्लो समय चाहिँ अलिकति भएको छैन, अब भइरहेको छ। त्यो त आफ्नो बच्चाहरूसँग त भेटघाट भइ नै हाल्छ।
के छ अब छोरी चाहिँ अब ठुली पनि हुँदै गइन्, मसँगै ल्याएर राख्छु भन्ने त्यस्ता कुराहरू केही छ?
बच्चाको खुसी हो त्यो कुरा त होइन, अब उसको खुसी पनि हुन्छ, अब आमासँग पनि खुसी नै छ ऊ, मसँग आउन पनि समस्या छैन। ऊ त अब उसको डिसिजनमा उसले डिपेन्ड, उमा डिपेन्ड हुने कुरा भयो त्यो त।
पछिल्लो समय उहाँसँग चाहिँ कुरा भयो कि भएन तपाईँको?
भएको छैन मसँग, मैले खासै कुराकानी गर्ने गर्दिनँ।
अहिले त उहाँ भागवततिरै व्यस्त हुनुहुन्छ होइन, बाजेका।
राम्रो होस्, जय होस्, राधे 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 राधे, जय होस्, सिद्धियो कुरा क्लोज।
राधे राधे होइन? के छ शुभकामना, केही छ?
राधे राधे भनेपछि सिद्धिहाल्यो नि त।
अहिले पनि उहाँले त काहीँ भागवत वाचन गरिरहनु भएको छ।
ठिक छ, राधे राधे। मलाई निम्तो पनि आएको थियो, म गइनँ, भ्याइनँ म जानलाई होइन।
ए निम्ता पनि आउँछ तपाईँलाई?
आयोजकबाट त आइहाल्छ नि, देशको अब चलेको कलाकार, राम्रो कलाकार, व्यवसाय गरेको कलाकार होइन, त्यो हिसाबले गर्दाखेरि यसो बोलाउँ भन्ने त लागिहाल्छ नि आयोजकहरूलाई, लाग्दैन?
लाग्छ
बोलाउनु भएको थियो तर म भ्याइनँ व्यस्तताको कारणले गर्दाखेरि।
कि उहाँ त्यहाँ वाचन गर्दै हुनुहुन्छ, म जान्न, उहाँले माला लगाइदिनुहुन्छ म लाउन्न भन्ने हिसाबले त होइन नि।
त्यस्तो केही पनि होइन, मलाई त्यस्तो कोहीप्रति दोष पनि छैन होइन, कोहीप्रति रिसिबी पनि छैन, कोहीप्रति डाहा पनि छैन, कोहीप्रति केही पनि छैन। अब जानै नहुने भेट्नै नहुने भन्ने पनि होइन यो किसिमले, तर त्यो वातावरण मिलेन।
म जीवनमा प्रेम के रहेछ,
प्रेम
माया के रहेछ
माया मैले बुझ्नै सकिरहेको छैन यो माया के रहेछ भन्ने कुरा।
होइन? तपाईँले एकचोटि माया गर्नुभयो, प्रेम गर्नुभयो, विवाह गर्नुभयो, बिचमा टुट्यो।
होइन, माया हौसला हो, माया हौसला हो। अनि मायाले चाहिँ तपाईँलाई एउटा जीवन जिउने आधार दिन्छ, खुसी दिन्छ। तर फेरि त्यही मायाले पनि मान्छेको ज्यान पनि लिन्छ होइन, त्यही मायाले मान्छेलाई दुःख पनि दिन्छ, पीडा पनि दिन्छ। माया सबै थोक हो। माया यो संसारै मायामा अडिएको छ। मायाले गर्दाखेरि नै यो संसार ब्रह्माण्ड छ। माया बिना यहाँ केही पनि अस्तित्व रहँदैन।
शंकर क्षेत्रीको सम्पत्ति कति छ?
सम्पत्ति कसरी भन्ने सम्पत्ति भन्नाले
राजनीतिमा आउँछु भन्दै हुनुहुन्छ, विवरण त भोलि बुझाउनु पर्छ नि त, कति छ सम्पत्ति?
सम्पत्ति मैले आफूलाई खाना लाउन मजाले भइरहेको छ, पुगिरहेछ।
हुन्छ नि, कति कति करोडको छ, अरबौँ छ, करोडको त दोहोरी छ तपाईँको।
अब तपाईँले देखिरहनु भएको छ होइन, लगभग 2 करोड जतिको मेरो जुन कि रोदी क्लब छ, त्यस्तै 2 करोड जतिको जग्गा छ काठमाडौँमा। अब घर बनाउने तयारीमा छु।
ए
अनि लगभग 5 करोड जतिको होला
5 करोडको मालिक हो शंकर क्षेत्री।
अहिलेलाई तत्काल। यो त केही पनि होइन, यो त सिम्पल हो। मान्छेले फेरि यस्तो फुर्ती लाग्यो भन्ने लाग्ला होइन, यो त कति सिम्पल कुरा हुन्छ कतिको लागि। तर हिजो सङ्घर्ष गरेर आफ्नै मेहनतले म गरिरहेको छु, अगाडि बढिरहेको छु।
शंकर क्षेत्रीको पढाइ कति?
पढाइ मेरो मास्टर हुँदैछ, चलिरहेछ।
तर यो कुरा भन्दै गर्दाखेरि अघिल्लोपल्ट तपाईँलाई धेरै गाली गरेँ नि, गफ लगाइदियो भने।
गफ कसरी लाउने, सर्टिफिकेट यहाँ ल्याएर देखाउने कुरो भएन। अब मैले पढेको कुरा त पढेकै हुन्छ नि जहिले पनि होइन। मास्टर गरिरहेको छु मैले।
धोका के हो जीवनमा
धोका धोका भनेको त धोका नै हो। धोका भयो भने जहाँ विश्वास गरिएको हुन्छ, जब त्यो विश्वास टुट्छ त्यो नै धोका हो। जो माथि आशा गरेको हुन्छ जब त्यो निराशामा बदलिन्छ त्यो धोका हो। यही नै हो धोका।
है? तपाईँ त राम्रो गजलकार पनि हो होइन, गजल लेख्नुहुन्छ, एउटा टुक्का सुनौँ न।
गजल लेख्छु, मुक्तक लेख्छु, कविता लेख्छु, गीत लेख्छु, सङ्गीत गर्छु, गाउँछु, नाच्छु, अभिनय गर्छु, डाइरेक्सन हेर्नु, मल्टी ट्यालेन्ट।
बहुप्रतिभाको धनी मल्टी ट्यालेन्ट शंकर क्षेत्री होइन? एउटा मुक्तक सुनौँ, एउटा गजल सुनौँ।
गजल अहिले यसलाई मुक्तकको रूपमा सुनौ, तर यो मेरो गीत बन्ने प्रक्रियामा छ। छोटो चार लाइन मात्रै लेखिरहेको छु अनि यसलाई पछि पुरा गर्छु म। तिमीले पनि यसरी माया मारेर गयौ, तिमीले पनि यसरी माया मारेर गयौ, सँगै जिउने सँगै मर्ने बाचा थियो एक्लै पारेर गयौ, सँगै जिउने सँगै मर्ने बाचा थियो एक्लै पारेर गयौ।
आहा आहा
तिमीले नहेरेका म्यासेजहरू, तिमीले नहेरेका म्यासेजहरू मैले रुँदै लेखेको थिएँ, तिमीसँगै जिउने सँगै मर्ने मिठो सपना देखेको थिएँ, तिमीसँगै जिउने सँगै मर्ने मिठो सपना देखेको थिएँ।
आहा
चरीले झैँ अन्तै गुण सारेर गयौ, तिमीले पनि यसरी माया मारेर गयौ, सँगै जिउने सँगै मर्ने बाचा थियो एक्लै पारेर गयौ, एक्लै पारेर गयौ।
आहा। यो कसको लागि लेखेको गजल हो, मुक्तक हो यो?
कसको लागि होइन, आफ्नै
कसै न कसैको लागि लेख्नुभयो तपाईँले, नत्र यस्ता शब्दहरू छोडेर गयो भन्ने शब्द कसका लागि लेख्नुभयो?
होइन। यस्तो हुन्छ, भावनाको कुरा हो होइन। गीत सङ्गीत भनेको भावनामा बग्ने हो। त्यो हिसाबले गर्दाखेरि अब कहिले कहिले चाहिँ सेन्टी मुड भएको बेलामा यस्ता यस्ता गीतहरू आउने गर्छन्, कहिले रमाइला मुड भएको बेलामा रमाइला गीतहरू रचना हुन्छन्। त्यही हिसाबले हो।
यति सधैँ खुलेर बोल्ने, सधैँ हँसिलो रसिलो शंकर क्षेत्री त्यो पीडामा पनि यस्ता मुक्तकहरू लेख्नेसम्मको पीडामा पुग्नुहुन्छ?
पीडामा भएर मुक्तक लेख्ने होइन, अनि मुक्तक लेख्नको लागि चाहिँ त्यो फिल गर्ने हो कि पीडाको फिल गरेर लेख्ने हो, त्यो चाहिँ हो।
ए त्यसरी लेख्नुहुन्छ।
कति कतिपय अवस्थामा अलिकति निराश भइन्छ नि त, काम गर्दै जाने कुरामा कति कुराहरू आफूले भने जस्तो सधैँ भइराख्दैन, त्यति बेला पनि अब गीतहरू आउने गर्छ होइन। त्यो सिचुएसनमा यस्तो हुन्छ कि रचना भन्ने कुरा कति सत्य पनि हुन्छ, कति बनावटी पनि हुन्छ।
ए त्यो तर अहिले तपाईँले जुन भन्नुभयो त्यो चाहिँ सत्य रचना हो कि जस्तो लाग्यो कि?
अब यो धेरैको जीवनमा मिल्छ नि त, कतिले म्यासेज गरेर आउँछ, हेरे आउँदैन है, कति पीडामा हुन्छ मान्छेहरू, त्यो कतै न कतै कसै न कसैको जीवनमा त मिलिरहेकै हुन्छ। सत्य त सत्य नै हुन्छ, संसारमा आउने सबै चिजहरू सत्य नै हुन्छ, तर सबै आफ्नै जीवनमा लागु भएको हुन्छ भन्ने हुँदैन, कसै न कसैको जीवनमा सत्य भइरहेको हुन्छ कि त्यो।
जस्तो शङ्करजी, अब म तपाईँ कलाकारितामा भएको व्यथितिको बारेमा नि बोल्नुहुन्छ होइन? पछिल्लो समय बजारमा एउटा यस्तो काण्डले तात्यो, अमेरिका काण्ड भन्दा रहेछन् होइन?
अमेरिका काण्ड
आयोजक उता आयोजकले उ गर्ने, यता कलाकारहरू वहाँ बसुन्जेल ठिक, नेपाल आएपछि आयोजकलाई बेठिक भन्ने, अथवा उता आयोजकले चाहिँ यहाँ नेपालमा कलाकार पठाइसकेपछि कलाकारको ब्याकबाइटिङ गर्ने, यो कुरा तपाईँले कतिको निहाल्नुभयो पछिल्लो समय?
एकदमै निहालेँ मैले होइन। विशेष गरी हाम्रो कला लम्सालजीको एलिना चौहानको कुराहरू आयो योमा चाहिँ। अब म आयोजक दाईलाई पनि चिन्छु, विनोद अधिकारी दाई होइन, उहाँ हाम्रो नेपाल आएको बेलामा मेरो जुन किरोधी क्लबमा आउनुहुन्छ, बेला बेलामा रमाइलो पनि गर्नुहुन्छ, यसो मिल्यो भने भाइलाई पनि अमेरिका टुर गराउँला पनि भन्नुभएको छ उहाँले होइन,
ए गफ दिनुहुन्छ ए भन्नुहुन्छ?
भन्नुहुन्छ उहाँले होइन। त्यही हिसाबले गर्दाखेरि अब कस्तो हुन्छ भने अब उहाँले के भोग्नु पर्यो भन्ने कुराहरू त उहाँलाई थाहा होला विशेष गरी। अब हाम्रो कला लम्सालजी बिमारी भएर आउँदाखेरि चाहिँ होइन उहाँ आफै जानुभएको भन्नुभयो एलिनाजीले एउटा कुरा। अब समस्या त उहाँलाई पनि थियो होला, समस्या भएको भएरै आउनुभयो। अनि अब नेपाल आइसकेपछि यस्तो यस्तो भन्नुभएछ। अब ठिक छ, जे भए पनि कस्तो पनि विदेशमा कार्यक्रम गर्ने बेलामा चाहिँ अब सबै कुरा आफूले भने जस्तो सरसुविधा सबै 100% हुन्छ भन्ने पनि हुँदैन, किनकि त्यहाँ पनि नेपालीहरू त
के तपाईँ आयोजकको पक्षमा वकालत गर्दै हुनुहुन्छ क्या हो?
होइन। म भन्दैछु दुइटै पक्षबाट भन्छु म। अनि आयोजकको हिसाबले हेर्दाखेरि पनि अब सबै कुराहरू उहाँले म्यानेज कामबाट समय मिलाई मिलाई म्यानेजमेन्ट गर्ने हो नि त। त्यो हिसाबमा कति कुराहरू चित्त नबुझ्दा बुझ्दै पनि अलिकति कम्प्रोमाइज गर्नुपर्ने अवस्था हुनसक्छ। अब चाहिने भन्दा धेरै नै कम्प्रोमाइज गर्न पनि कलाकारलाई गाह्रो हुन्छ फेरि। त्यो हिसाबले गर्दा दुईजनाले सहमति गरेर दुईजनाको कुराकानी एक आपसमा गरेर नै अगाडि बढ्नुभयो भने चाहिँ राम्रो हो त्यो कुराहरू। अब उहाँले चित्त बुझेन, घर घरमा लैयो, खाना खान समस्या भयो, यताउता भन्नुभएको छ उहाँले होइन।
अडियै शुद्ध आयो नि।
अब त्यसरी कलाकारलाई चाहिँ सकभर सुविधा दिनुहोस्।
के विदेशमा लाने आयोजकहरू चाहिँ त्यस्तै हुन्छन्?
विदेशमा लैसकेपछि कलाकारलाई अलिकति सुविधा दिनुहोस्, त्यो नै राम्रो कुरा हो भन्न चाहन्छु आयोजकलाई पनि। र कलाकारहरूलाई पनि पहिले बुझेर जानुहोस्, कोसँग जाँदै हुनुहुन्छ, के के तपाईँले सुविधा पाउने हो होइन, कस्तो खालको कार्यक्रम हो के हो बुझेर त्यसरी मिलेर अगाडि बढ्नुभयो भने चाहिँ राम्रो हुन्छ भन्न चाहन्छु।
के यो यस्तै हुन्छन् हो विदेशमा लाने आयोजकहरू?
मैले त अहिलेसम्म भोग्नु परेको छैन त्यस्तो कुराहरू होइन। अब जसले भोग्नुभयो उहाँहरूले केही न केही अलिकति मन दुखेरै बोल्नुभयो होला।
होइन, तपाईँ पनि कार्यक्रममा विदेश विदेश गइरहने मान्छे हो नि, आयोजकहरूबाट तपाईँलाई कस्तो व्यवहार हुन्थ्यो?
हजुर, मलाई त एकदमै राम्रै भइरहेछ अहिलेसम्म, जति ठाउँमा गएँ त्यस्तो केही पनि समस्या छैन। खाना बस्न होटलमै राख्नुहुन्छ होइन, यताउता सबै राम्रै गरिरहनु भएको छ, अहिलेसम्म त्यस्तो समस्यामा परेको छैन।
कि महिला कलाकारहरूप्रति आयोजकले हेर्ने दृष्टिकोण कस्तो थियो, कस्तो हुन्छ, कस्तो पाउनुभयो? तपाईँसँग पनि महिला कलाकारहरू देश विदेश जानु भएको छ, त्यो चाहिँ कस्तो हुन्थ्यो उहाँहरूको नजर, उहाँहरूको दृष्टि?
अब धेरै जसो आयोजकहरू त सबैलाई सम्मान गर्ने, रेस्पेक्ट गर्ने नै देख्छु मैले कलाकार भनिसकेपछि, दर्शकहरूदेखि लिएर आयोजकहरू पनि सबैजना। अब त्यो मान्छेको फेरि कोही कोही अब हजारौँको भिडमा एक दुईजना अलिकति गिद्धे नजर लाउने पनि हुन्छन् मान्छेहरू होइन। अब त्यो त केटालाई पनि हुन्छन्, केटीलाई पनि हुन्छन्, लगाउँछन्।
ए केटालाई पनि लगाउँछन्?
अब आउने भयो केटालाई पनि लगाउँछन् नि, लगाउँदैनन् त केटाहरूलाई पनि भन्नाले अब महिलाहरू फ्यानहरू हुन्छ नि त, लेडिज फ्यानहरू, उहाँहरूले आँखा लगाउने कुराहरू रह्यो।
ए ए ए ए ए
त्यसै अब कोही राम्री गायिकालाई कोही अब दर्शकहरूले, कोही अर्गनाइजरहरूले मन पराउनु, प्रस्ताव राख्ने जस्ता कुराहरू पनि मैले देखाएको छु।
ए यो व्यथिति छ होइन?
यसलाई अब व्यथिति भन्ने हो कि अब त्यो मान्छेको आकर्षण भन्ने हो।
के हो त त्यो कला गायक के फेरि तपाईँले
अब व्यथितिलाई त व्यथिति भन्नको लागि त जबरजस्ती गऱ्यो भने व्यथितिमा पुग्यो, तर मनसम्म त पराउन पाइयो, तर जबरजस्ती गर्नु भएन।
यो भन्दै गर्दाखेरि कि ए त्योभन्दा माथि चाहिँ गएको देख्नुभयो कि भएन तपाईँले?
अन्त देखा होइन, त्यस्तो मैले देखेको छैन। तर यता कता कुनै कुनै कलाकारले हामीलाई यस्तो भने बेला बेला मिडियामा आइरहेको छ नि त, त्यो देख्ने कुरा आफ्नो ठाउँमा रह्यो। तर जो प्रत्यक्ष रूपमा चाहिँ मैले त्यस्तो भोग्नु परेको छैन, देखेको पनि छैन।
ल यो विषयमा ठ्याक्कै भनिदिनु, आयोजक गलत कि एलिना चौहान गलत कि कला लम्साल गलत?
उहाँहरू सबैजना आफ्नो ठाउँमा सबैजना सही नै हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, गलत कोही छैन।
गलत चाहिँ को त? दर्शक?
हजुर, दर्शक नै हामी दर्शकहरू त झन् कहाँबाट गलत, हामी त जे आयो त्यो हेर्ने मान्छे हो होइन।
गलत चाहिँ दर्शक हो त?
यस्तो हुनसक्छ आयोजकले पनि अब सबै कुराहरू सुविधा दिन नसकेको हुनसक्छ, उहाँको पनि अब गलत भए सबै गलत, सही भए सबै सही के।
होइन, एउटा कलाकारलाई लिएर गएर कसैको घरमा त यहाँ बस्नुपर्छ भनेर लाद्न पाइयो र कलाकारलाई लैसकेपछि सम्मानका साथ होटेलमा लगेर राख्नुपर्ने होला अथवा कहीँ एउटा व्यवस्था गर्ने होला नि त।
अब
दिनदिनै फरक फरक घर चार्दै हिँड्न सक्छ कलाकारले
त्यो त त्यही भने मैले, त्यही त आयोजकबाट पनि केही गल्तीका कमी कमजोरी भयो होला। अब उहाँहरूले त्यो त सहमतिमा अगाडि बढ्ने कुरा हो। घर घरमा राख्नु, अब त्यसरी अब कसरी राख्नुभयो, के राख्नुभयो, अब त्यो नदेखेको कुरामा धेरै नबोलौँ होइन। तर जे भए पनि म यति भन्न चाहन्छु, आयोजकले कलाकारलाई पनि सम्मान गर्नुहुन्छ, गरि नै रहनु भएको छ र अब पनि गर्नुहोला र कलाकारलाई सकेसम्म सुविधा नै दिनुहोला भन्न चाहन्छु।
समग्रमा।
त्यो किनकि नत्र कलाकार भनेको त प्रेजेन्टेसन गर्ने हो नि त, त्यो प्रेसरमा बसेर गर्न सकिँदैन क्या त्यस्तो कुराहरू।
हो।
त्यो हिसाबले गर्दाखेरि र कलाकारहरूले पनि कतिपय अवस्थामा अब यहाँ नेपालमै जस्तै होइन, कतै कतै जस्तो मलाई 5 तारे होटल चाहिन्छ यताउता नभनेर अलिकति कहीँ कहीँ कम्प्रोमाइज गर्न पर्ने ठाउँमा त्यो पनि अब आयोजकको पीडा पनि बुझिदिनु होला, त्यसरी कोअर्डिनेसन गरेर अगाडि बढ्नु होला नै भन्न चाहन्छु म त।
अन्तिममा अब नयाँ गीत तयारी के छ तपाईँको? नयाँ गीत कहिले आउँदैछ होइन? धेरै भयो सायद तपाईँका गीतहरू नआएका,
होइन, मेरो तिजमा आयो, तिजमा आएपछि आएको छैन, अब तयारी हुँदैछ,
कहिले आउँदैछ नयाँ गीत, कस्तो बन्दैछ?
अब बन्दैछ, रेकर्डिङको लागि तयारी गर्दैछु, शब्दहरू लेख्ने क्रममा छु, त्यो पुरा भइसकेको छैन, भएपछि सुनाउला।
लाइभ दोहोरी गाउनु छोड्नु भएको?
छैन क्या, अस्ति भर्खर इन्द्रेणीमा गएर भाइरलै भएको छ त।
ए अँ, इन्द्रेणीमा भयोभरको जम्बो टोली बोकेर जानुभएछ।
जुनकी रोदी क्लबको सिङ्गो टिम लगेर धमाका मचाएर आयौँ हामीले।
ए
त्यसपछि मेरो जुनकी रोदी क्लबको बिजनेस पनि बढाएको छ,
ए अहिले व्यापार बढ्न थाल्यो।
बढाएको छ, गेस्टहरू पनि मजाले आइरहनु भएको छ भनेर राम्रो भइरहेछ।
सायद त्यहाँ त टुक्कामा त धेरै दामी दामी टुक्का हान्नु भएछ नि तपाईँले।
टुक्का हानियो कृष्ण कणेल दाईसँग
होइन, तपाईँकै दोहोरीमा पनि होइन,
पनि हानियो। त्यो कला भनेको देखाउने ठाउँमा देखाउनु पऱ्यो होइन, त्यही त हो नि, गाउने, अब टुक्का हान्ने, बोल्ने कुराहरू त हो।
जे भए पनि इन्द्रेणीमा गइसकेपछि झन् व्यापार बढ्यो।
होइन, त्यस्तो मिडियाले पनि हामीलाई सपोर्ट गरेको छ, जे होस् बिजनेसको लागि। अब थाहा पाउनुहुन्छ नि त सबैले, जुनकी रोदी क्लब रहेछ शंकर क्षेत्रीको दरबारमा हो जानुपर्छ भनेर एकपालि भेट्नको लागि भए पनि आउनुहुन्छ सुनिसकेपछि, त्यसरी राम्रै छ।
ए यो धेरै सोध्न मन लागिरहेको प्रश्न क्या मलाई यो, शंकर क्षेत्रीको महिनामा कमाइ कति छ ल?
हजुर,
एक महिनामा शंकर क्षेत्रीले कति कमाउँछन्?
अब सबैतिरबाट गर्दाखेरि कार्यक्रमहरू अब युट्युब होइन देखि यताउता पेजहरू पनि छ, टिकटक पनि छ होइन, अलि कमाइ अब आफ्नो व्यवसाय छ, त्यो गर्दाखेरि लगभग महिनामा 5 लाख जति कमाइ हुन्छ मेरो।
महिनाको 5 लाख शंकर क्षेत्रीले कमाउँछन्।
हजुर, अझै धेरै गर्ने उद्देश्य छ मेरो चाहिँ।
ए, खर्च कति गर्नुहुन्छ?
खर्च पनि त्यही 2 लाख जति खर्च हुन्छ महिनामा।
केमा खर्च गर्नुहुन्छ त्यत्रो पैसा?
अब राम्रो भरी हिँड्न पर्यो होइन, मिठै खान पर्यो, खानाको लागि दुःख गरिन्छ, मिठो मिठो खान पर्छ, राम्रो राम्रो लाउन पर्छ होइन, अब हिँड्न पर्यो यताउता, त्यही त हो।
ए है, ओके। गाडी कहिले किन्दै हुनुहुन्छ?
परिवार, घर परिवार सबैजना यताउता हेर्नु पर्यो, त्यो हिसाबले।
गाडी किनिसक्नुभयो कि कहिले किन्दै हुनुहुन्छ?
मलाई चाहिँ अलिकति पछिल्लो समय मेन्टेनमा ध्यान दिइरहेको छु फिजिकल, त्यो हिसाबले अहिले तत्कालै गाडी चाहिँ नकिनौँ, बरु नजिक भए हिँडेरै जाउँ, अनि टाढा भए अब अहिले त पठाओ ट्याक्सी दुनियाँदारी छँदैछ, त्यो गरौँ भनेर म त्यसरी लागिरहेको छु।
ए ए कि सिधै एकैचोटि प्लेनै किन्ने सोचाइ
होइन, प्लेन होइन, म गाडी नै किन्छु एकैचोटि किन्न त, त्यो हिसाबले अब बिस्तारै छिटै पहिला घर बनाऊ अनि गाडी पार्किङ गर्ने ठाउँ चाहियो नि त, त्यो भएर
है? ए ए भनेपछि अब छिट्टै घर गाडी सहित शंकर क्षेत्री आउँदैछन् होइन त?
अब भविष्यमा देख्न पाउनुहुन्छ।
अन्तिममा छौँ, हामीलाई हेरेर बस्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने अब यो देश बनाउने शंकर क्षेत्रीले हो। शंकर क्षेत्रीलाई सपोर्ट गर्नुहोस्, माया गर्नुहोस्। सबैजना मिडियाकर्मी साथीहरूले पनि शंकर क्षेत्रीलाई यो देशको नेतृत्व दिनुपर्छ भनेर लाग्नुहोस्, तपाईँहरू पनि सबैजना लाग्नुहोस् र सबैले देश विदेशबाट माया गर्नुहोस्, साथ सपोर्ट दिनुहोस्।
लाग्नुहोस्।
मेरो जुन कि रोजी क्लब छ त्यहाँ आउनुहोस् रमाइलो गर्नको लागि। अब तपाईँ हामी मिलेर यो देश बनाउनुपर्छ। सधैँ विदेशमा बसेर फेसबुकमा हेर्ने होइन, युट्युबमा हेर्ने, आफ्नो अब आफ्नै देशमा केही गर्ने वातावरण मिलाउनुपर्छ तपाईँ हामी सबै मिलेर। त्यसको लागि तपाईँ हामी जस्ता जोसिला, हँसिला, रसिला युवाहरू चाहिँ राजनीतिमा आउन जरुरी छ।
युवा
शंकर क्षेत्री पनि छिटै आउँदैछ। सबैको साथ सपोर्ट दिनुहोला, माया दिनुहोला भन्दै सबैलाई धन्यवाद भन्न चाहन्छु।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।